आज हामी यो भिडियोमा सेवा आयोगको अनलाइन फारम आफ्नै मोबाइलबाट कसरी भर्न सकिन्छ भन्ने शीर्षकमा चर्चा गर्न गइरहेका छौँ। नमस्कार, म रूपेश विक। आउनुहोस् आफ्नै मोबाइलबाट लोक सेवा आयोगको अनलाइन फारम भर्न सिकौँ। सर्वप्रथम तपाईको मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोस् र सर्च बारमा लेख्नुहोस् www.psc.gov.np, PSC अर्थात् पब्लिक सर्भिस कमिसन, र गो बटन अर्थात् इन्टरमा क्लिक गर्नुहोस्। यस्तो खालको इन्टरफेस देखा पर्छ लोकसेवाको र यो माथि रातो रहेको यो डट खालको रातो रहेकोमा क्लिक गर्नुहोस् र यहाँ तल डेस्कटप साइट लेखेको ठाउँमा टिक लगाउनुहोस्। यसले तपाईलाई कम्प्युटरको इन्टरफेस जस्तै देखाउँछ र यो देखाइसकेपछि माथि टप राइट साइडमा रहेको यो अनलाइन एप्लिकेसन्समा गएर क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस देखा पर्छ र यसमा यो तीनवटा डटमै क्लिक गरेर डेस्कटप साइटमा देखाउनुहोस् र त्यसपछि यहाँ तपाईलाई यस्तो खालको इन्टरफेसमा देखाउँछ। एउटा साइन इन पुरानो उम्मेदवारका लागि हुन्छ र साइन अप फर नयाँ उम्मेदवार, हामीले नयाँ बनाउनु पर्ने भएकोले हामी साइन अप गर्नेछौँ। र यस्तो खालको इन्टरफेस देखा परिसकेपछि अब यहाँ तपाईले आफ्नो सम्पूर्ण जानकारी फिलअप गर्नुपर्ने हुन्छ। जस्तै सुरुकोमा तपाईको फर्स्ट नेम अङ्ग्रेजीमा सबै क्यापिटल लेटरमै बन्छ, अनि त्यसपछि तपाईको मिडल नेम छ भने चाहिँ मिडल नेम राख्ने, यदि मिडल नेम छैन भने चाहिँ तपाईको थर के हो, अन्तिम लास्ट नेम अर्थात् तपाईको थर राख्ने त्यहाँ थरको ठाउँमा थर। त्यसपछि अब देवनागरीमा हुन्छ अर्थात् नेपालीमा हुन्छ, नेपालीमा तपाईको नाम लेख्नुहोस्। अब नेपालीमा लेख्नलाई तपाईसँग किबोर्ड छैन भने चाहिँ तपाईले प्ले स्टोरमा गएर हाम्रो किबोर्ड भन्ने डाउनलोड गर्न सक्नुहुन्छ त्यसबाट, अनि तपाईँ यसलाई सेटिङ गराएर यसमा नेपाली टाइपिङ पनि गर्न सक्नुहुन्छ। यसमा तपाईको नाम लेख्नुहोस् अनि अन्तिम नाममा तपाईको थर लेख्नुहोस्। अनि त्यसको तल आइसकेपछि तपाईले आफ्नो नागरिकतामा उल्लेख भएको जन्ममिति उल्लेख गर्नुपर्ने हुन्छ, दिन, महिना र साल गरेर यहाँ सिलेक्ट गर्नुहोस्। दिनलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि महिनालाई सिलेक्ट गर्नुहोस् र त्यसपछि आफ्नो जन्म साललाई सिलेक्ट गर्नुहोस्। यसरी गरिसकेपछि तपाईँको यसरी लोड लिन्छ एकछिन। यो विक्रम सम्वतमा हुन्छ र यसको साइडमा रहेको यो इस्वी सम्वतमा यो आफै कन्भर्ट भइहाल्छ तपाईँले विक्रम सम्वतमा राखेपछि। त्यसपछि महिना छान्नुहोस्, जस्तै मैले 12 महिना राखेँ मेरो, र अब सालमा गएर साल राख्नुहोस्। जस्तै मैले यसमा मेरो साल 2055 साल जन्ममिति भएको मैले 2055 साल राखेको छु। त्यसपछि यो यस्तो खालको लोड लिन्छ एकछिन, दिइसकेपछि यसले इस्वी सम्वतमा आफै कन्भर्ट गर्छ। र त्यसपछि यता गएर लिङ्गमा तपाईँ मेल हो भने चाहिँ मेल छान्नुहोस्, फिमेल हो भने चाहिँ फिमेल छान्नुहोस्। अनि त्यसपछि यसको तल आएर तपाईँको अब अन्य जानकारीमा बुवाको नाउँ हुन्छ, तपाईँको बुवाको नाउँ राख्नुहोस्, पहिलो नेम राख्नु होला यसमा बुवाको नाउँ, पहिलो नेम राख्ने नेपालीमै। अनि त्यसपछि तपाईँको बुवाको बिचको नाम छ भने चाहिँ जस्तै बहादुर प्रसाद के छ भने चाहिँ त्यो बिचको नाममा राख्ने, यदि छैन भने चाहिँ अन्तिम नेममा गएर अन्तिम नेममा थरे राख्ने, यसरी यहाँ थर राख्ने। त्यसै गरी त्यसको तलतिर आमाको नाम छ, आमाको नाममा पनि आमाको नाम राख्ने। जस्तै आमाको नाममा पनि आमाको नाम राखेर बिचको नाम छ भने चाहिँ देवी कुमारी केही छ भने चाहिँ त्यो राख्ने, यदि छैन भने चाहिँ सिधै यसमा पनि थर राखिदिने, अन्तिममा थर यो बिचको नेम मिडल नेम भयो। यदि अन्तिम नेम छ भने चाहिँ अन्तिम नेममा अन्तिम नेम राखिदिने। त्यसपछि तल गएर यहाँ हजुरबुवाको नाम हुन्छ, अनि त्यसपछि हजुरबुवाको नाम राख्ने, त्यही पहिलेको जसरी नै नाम, अनि बिचको नाम छ भने चाहिँ बिचको नाम, बिचको नाम छैन भने चाहिँ अन्तिम नाम, अन्तिम नाम राख्ने। अनि त्यसपछि तल आएर तपाईँको पति या पत्नीको हुन्छ, यदि तपाईँ विवाहित हो भने यो तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ, यदि विवाहित हुनुहुन्न भने यहाँ तपाईँले नलेख्दा हुन्छ, छोडिदिँदा पनि हुन्छ। त्यसपछि तल नागरिकता नम्बर हुन्छ, तपाईँको नागरिकतामा उल्लेख भएको नागरिकता नम्बर यसमा राख्नुहोस्, जस्तो छ त्यस्तै राख्नुहोला। राखेपछि अनि यसको यतापट्टि अब जारी गर्ने जिल्ला हुन्छ, तपाईँले कुन जिल्लाबाट नागरिकता बनाउनु भएको त्यो जिल्लालाई सिलेक्ट गरेर यहाँ जिल्ला छान्नुहोस्। अनि त्यसपछि यहाँ नागरिकता जारी मिति हुन्छ, कहिले तपाईँले नागरिकता बनाउनु भएको त्यो मिति यहाँ राख्नुहोस्, तपाईँले मिति राख्नुहोस् तपाईँको नागरिकताको मिति बनेको। अनि त्यसको तल आएर तपाईँलाई इमेल एड्रेस माग्छ, तपाईँको आफ्नै इमेल एड्रेस दिनुहोस्। पछि यही गरेर तपाईँको युजर नेम बन्छ, त्यही भएर यहाँ तपाईँको इमेल एड्रेस नै राख्नुहोस् र करेक्ट इमेल एड्रेस राख्नु होला। पछि तपाईँ पासपोर्ट फर्गेट भइहाले, तपाईँले पासपोर्ट बिर्सिहाल्नु भयो भने पछि पासपोर्टलाई रिसेट गर्दाखेरि तपाईँलाई वान टाइम पासपोर्ट यसले यही इमेलमा पठाउने गर्छ। र यतापट्टि तपाईँको मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर अब तल आउनुहोस्, अब यसको तलतिर आएपछि यहाँ मोबाइल नम्बर राखिसकेपछि यसको तलतिर आउनुहोस् र यहाँ तल अब यहाँ अन्य जानकारी हुन्छ, जस्तै तपाईँले यहाँ राख्नुपर्ने हुन्छ तपाईँको भाषा, तपाईँको कुन भाषाको हो, के हो, अन्त कुन जाति अन्तर्गतको त्यो राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जाति कुन अन्तर्गत पर्छ यहाँ जाति छान्नुहोस्।
त्यही अनुसार राख्नु होला। अनि यतापट्टि गएर तपाईँको धर्म, दायाँ साइडमा गएर तपाईँको यहाँ धर्म छान्नुहोस्, हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन के हुनुहुन्छ त्यही राख्नु होला। त्यसपछि यसको तलतिर गएर तपाईँको वैवाहिक स्थिति सोध्छ, यदि तपाईँ म्यारिड हो भने चाहिँ म्यारिड राख्नु होला, नत्र भए सिङ्गल हो भने चाहिँ सिङ्गल राख्नु होला। यतापट्टि गएर तपाईँको रोजगारीको अवस्था सोध्छ, यदि तपाईँ जागिरी हो भने चाहिँ इम्प्लोइड राख्नु होला, यदि जागिरी होइन भने चाहिँ अनइम्प्लोइड राख्दा हुन्छ। अनि त्यसको तल आएर तपाईँलाई यहाँ मातृभाषा सोध्छ, तपाईँको मातृभाषा के हो त्यही राख्नु होला। जस्तै मैले यहाँ नेपाली राखेँ, मेरो मातृभाषा नेपाली भएकोले मैले यसमा नेपालीलाई सिलेक्ट गरेर नेपाली राखेँ। तपाईँको जुन मातृभाषा त्यसैलाई नै राख्नु होला। अनि यसको साइडमा गएर तपाईँ अब सोध्छ यसले तपाईँको शारीरिक रूपमा कुनै अशक्त हुनुहुन्छ या हुनुहुँदैन, यदि हुनुहुन्छ भने चाहिँ यस भन्नु होला, यदि छैन भने चाहिँ नो गर्नु होला। त्यसै गरी तपाईँको अब बुवाको शैक्षिक योग्यता सोध्छ, यदि तपाईँको बुवा आमा एजुकेटेड हुनुहुन्छ भने चाहिँ एजुकेटेड राख्नुहोस्, यदि एसएलसी भने चाहिँ एसएलसी राख्नुहोस्, यदि पढ्नु भएको छैन भने चाहिँ अनएजुकेटेडमा राखिदिनुहोस्। त्यसै गरी आमाको पनि सोध्छ, आमा पनि पढ्नु भएको छ भने चाहिँ एजुकेटेडमा राखिदिनुहोस्, यदि हुनुहुन्न भने चाहिँ अनएजुकेटेडमा राखिदिनुहोस्। त्यसै गरी तल गएर तपाईँलाई अब अनि त्यसपछि गएर तपाईँलाई आमा बुवाको पेसा सोध्छ, यदि तपाईँको आमा बुवा कृषक हो भने कृषि राख्नु होला, नत्र बिजनेसमा गर्नुहुन्छ भने बिजनेस राख्नु होला। अनि तलतिर गएर तपाईँलाई अब यहाँ सोध्छ तपाईँ आफूलाई के भन्न रुचाउन चाहनुहुन्छ, हिमाली, पहाडी, तराई, तपाईँ के भन्न रुचाउनुहुन्छ आफूलाई त्यही सिलेक्ट गर्नुहोस्। र तलमा अन्तिममा गएर समूह वर्ग छान्न लगाउँछ, त्यही समूह वर्ग अन्तर्गत छान्नुहोस् र तल यहाँ सेभ लेखेको बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो खालको यो सर्फेस आउँछ र यसमा यो सर्फेसले लोड लिइसकेपछि अनि यहाँ देखाउँछ। अनि यहाँ यस्तो खालको देखाइसकेपछि अनि त्यहाँ हुन्छ yes I want to submit र no I don't want to submit भन्ने हुन्छ। यदि तपाईँ सबमिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ पहिलोमा रहेको yes I want to सबमिटमा click गरिदिनुहोस्। क्लिक गरिसकेपछि यसले पनि लोड लिन्छ। यसले लोड लिइसकेपछि तपाईँको यहाँ कन्फर्म भएको देखाउँछ। तपाईँको माथि टपमा युजर नेम र पासवर्ड देखाउँछ। बाई डिफल्ट युजर नेम तपाईँको इमेल हुन्छ र पासवर्ड भनेको नेपाल 123 हुन्छ र यसलाई पछि चेन्ज गर्नुपर्ने हुन्छ। एकछिनमा म तपाईँलाई देखाउँछु। यसैमा तपाईँको यो लोड लिइरहेको छ। यो लोड लिइसकेपछि तपाईँको माथिमा यहाँ मैले इमेल एड्रेस अलि मिस्टेक गरेको छु, किनभने चाहिँ मेरो यो इमेल पहिला पनि युज भइसकेको छ, त्यसैले म इमेल चेन्ज गर्छु। इमेल चेन्ज गरेर अर्को इमेल राख्छु। जस्तै मैले यहाँ इमेल पहिला यो इमेललाई पहिल्यै युज गरिसकेको थिएँ, त्यही भएर म यहाँ इमेललाई हटाउन चाहन्छु। यहाँ मैले इमेललाई हटाएँ। तपाईँले आफूलाई युज गर्ने इमेल राख्नुहोला। जस्तै मैले यहाँ मेरो अर्को इमेल छ, म त्यो इमेललाई राख्न चाहन्छु। यहाँ मैले अब त्यसै गरी यो इमेललाई त्यसमा उल्लेख गर्न चाहन्छु। मेरो युट्युब च्यानलको इमेल छ, म यसैलाई यहाँ राख्न चाहन्छु। जस्तै मैले यहाँ राखेँ इमेलमा psnstudent440@gmail.com मैले यसलाई इमेल राखेँ। म फेरि अगाडिकै प्रोसेसमा यसलाई सेभ गर्छु र त्यसपछि यहाँ तल गएर तल यहाँ सेभ बटनमा क्लिक गर्छु। फेरि यसले लोड लिन्छ र फेरि सोध्छ यसले, अनि यहाँ yes I want to सबमिटमा click गरिदिनुहोस् होइन। हो यस्तोमा yes I want to सबमिटमा click गर्छु, एकछिन लोड लिन्छ र तपाईँको यहाँ माथि देखाउँछ बाई डिफल्ट। हेर्नुहोस् यहाँ देखाइरहेको छ, म तपाईँलाई देखाउँछु। यहाँ लेखेको छ के भन्छ, data successfully saved, your user name is Punarbas student 440 and your password is Nepal 123 भनेर चाहिँ। अब यसलाई ब्याक गर्नुहोस्। ब्याक गरेर स्क्रिन नेममा तपाईँ त्यही नाम राख्नुहोस् अहिले जुन देखाएको थियो तपाईँलाई PSN student 440 र पासवर्ड तपाईँलाई अहिले त्यहाँ माथि नै लेखेको थियो नेपाल, बाई डिफल्ट नेपाल 123 हुन्छ। यसैलाई हामीले अब चेन्ज गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम युज गर्दा चेन्ज हुन्छ। बाई डिफल्ट नेपाल 123 लेख्यो र साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस अब देखा पर्छ, जसमा तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् अहिले लोड लिइरहेको छ। एकछिन लोड लिइसकेपछि यहाँ देखाउनु, हेर्नुहोस् यस्तो खालको इन्टरफेस देखा पर्छ र तपाईँले यहाँ चाहिँ न्यू पासवर्ड भनेर भने चाहिँ यहाँ तपाईँले नयाँ पासवर्ड दिनुपर्ने हुन्छ। आफूलाई सहज हुने जुन मनपर्छ त्यही पासवर्ड दिनुहोस् र इन्टर अगेन भनेको त्यही पासवर्डलाई तल पनि दिनुहोस् र सेम पासवर्ड भएपछि अनि सेभमा क्लिक गरिदिनुहोस्। यो तपाईँको अब नयाँ पासवर्ड पनि युजर नेम त्यही रहन्छ। र तपाईँलाई फेरि यहाँ एउटा क्वेसन सोध्छ, what is your father middle name भन्छ। यो क्वेसन सोध्न कारण पछि तपाईँ पासवर्ड बिर्स्यो भने रिसेट गर्दा तपाईँलाई यही क्वेसन्सको सहायताले तपाईँको पासवर्ड रिसेट हुने हो। जस्तै अब बिचको नेम के छैन भने चाहिँ बहादुर राखिदिनुहोस्, प्रसाद राखिदिनुहोस् र सेभ गरिदिनुहोस्। अब तपाईँ यस्तो लोकसेवाको फर्मभित्र इन्ट्री हुनुहुन्छ। तपाईँको पहिलो ड्यासबोर्डमा भइसक्यो। त्यसपछि प्रिभ्यूमा जानुहोस्। तपाईँलाई यहाँ तपाईँको भरिएको डिटेल देखाउँछ, तपाईँको अघि भर्नुभएको जुन सम्पूर्ण डिटेल छ त्यसमा देखाउँछ र तल रहेको नेक्स्टमा क्लिक गरिदिनुहोस्। यहाँ पनि नेक्स्टमा तपाईँको त्यही डिटेल देखाउँछ। फेरि यहाँ तल रहेको नेक्स्टमा क्लिक गर्नुहोस्। यो देखाइसकेपछि अब यहाँ नेक्स्टमा क्लिक गर्छु, फेरि यसले अर्को पेजमा जान्छ। तपाईँको यहाँ गएपछि कन्ट्याक्ट हुन्छ। कन्ट्याक्टमा तपाईँले कन्ट्याक्ट भनेर भर्नुपर्ने हुन्छ। जस्तै यहाँ सुरुमा रहेको छ जिल्ला, तपाईँ आफू कुन जिल्लामा बस्नुहुन्छ त्यो जिल्ला छान्नुहोस्। त्यो तपाईँको स्थायी ठेगानाको लागि हो। जिल्ला छानिसकेपछि तपाईँको यहाँ प्रदेश यसले आफै दिन्छ।
यहाँ जस्तै मैले यहाँ कञ्चनपुर छानेपछि यहाँ प्रदेश नम्बर 7 देखाएको छ। त्यसै गरी अब तपाईँको यो नगरपालिका हो कि कुन हो, नगरपालिका भए नगरपालिका छान्नुहोस्, नगरपालिका नाउँ दिनुहोस्, टोलको नाउँ दिनुहोस्, अनि तपाईँको पत्रकारको ठेगाना दिनुहोस् र अपडेट कन्ट्याक्टमा गएर सेभ गरिदिनुहोस्। त्यसपछि तपाईँको एजुकेसनमा जान्छ। एजुकेसनमा गइसकेपछि एड न्यू बटनमा क्लिक गरेर तपाईँले यहाँ फिलअप जस्तै विश्वविद्यालय वा बोर्डको नाम भनेको छ, जस्तै एसएलसीको राख्न चाहनुहुन्छ भने पहिला एसएलसीको सिलेक्ट गर्नुहोस्। त्यसपछि अनि शैक्षिक उपाधि कस्तो हो, एसएलसी हो कि के हो, एसएलसी छान्ने। त्यसपछि शैक्षिक संकाय तपाईँ कुनबाट हो, एजुकेसन, ह्युम्यानिटी, लो, म्यानेजमेन्ट, म म्यानेजमेन्ट, मैले म्यानेजमेन्टले छापेँ। त्यसपछि तपाईँको यहाँ श्रेणी प्रतिशत सोध्छ, तपाईँको एसएलसीमा कति प्रतिशत हो त्यसलाई उल्लेख गर्नुहोस्। जस्तै मैले मेरो यहाँ 64.13%, मैले 64.13 तपाईँ। अब त्यसपछि तपाईँको मूल विषय के हो त्यो सोध्छ, तीमध्ये एउटा तपाईँको मूल विषयलाई यहाँ राखिदिनुहोस्। जस्तै मैले एकाउन्ट राखेँ। अनि त्यसपछि यहाँ तपाईँको अन्य विवरणमा केही चाहिँदैन, यहाँ भर्नु पर्दैन। त्यसपछि तल गएर तपाईँलाई सोध्छ कुन संकाय हो, अर्थात् विद्यालयको किसिम सोध्छ। यदि तपाईँ सरकारीबाट गभर्मेन्टमा राख्नुहोस्, यदि प्राइभेट हो भने चाहिँ अब नन गभर्मेन्टमा राख्नुहोस्। अनि त्यसपछि तपाईँले उत्तीर्ण गरेको साल सोध्छ, कति सालमा तपाईँले त्यो योग्यता प्राप्त गर्नुभयो त्यो साल सोध्छ। जस्तै मैले एसएलसी 2071 सालमा गरेको, मैले 71 साल गरेँ। त्यसपछि तपाईँलाई यहाँ डकुमेन्ट पिडिएफ फाइलमा अपलोड गरेर भन्छ, यहाँ भनेको छ हेर्नुहोस्, please upload the document in PDF format भनेको छ, अपलोडमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस आउँछ र यो चुज लेखेको बटनमा क्लिक गर्नुहोस्। चुज लेखेको बटनमा क्लिक गरेपछि यो फाइलमा क्लिक गरेर तपाईँले आफ्नो डकुमेन्ट कहाँ राख्नुभएको छ त्यसलाई सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ मेरो फाइल म्यानेजरको एउटा भित्र फाइल बनाएको छु, जसलाई पिएससी पिडिएफ फाइल भनेर दिएको छु, पिएससी फर्म पिडिएफ भनेर दिएको छु। जस्तै मैले यहाँ पिएससी पिडिएफ फर्म भनेर दिएको छु, त्यो खोलेँ, यहीभित्र मैले यहाँ एसएलसी पिडिएफ भनेर लेखेको छु। मैले यो फाइलको साइज बनाइसकेको छु। अब के गरेँ, त्यसपछि यहाँ अपलोड लेखेको ठाउँमा क्लिक गर्नुहोस् र त्यसपछि यो आफू अपलोड हुन्छ। अपलोडमा क्लिक गरेर चाहिँ अपलोड गर्नुहोस्। हो, यहाँ यसरी देखाउँछ। अब तपाईँ फेरि अब इन्टरको राख्न चाहनुहुन्छ भने सेम त्यही प्रक्रियाले जानुहोस्, विश्वविद्यालयमा एचएससिबी बोर्ड राख्नुहोस् होइन, विश्वविद्यालयमा जानुहोस्, एचएससिबी बोर्ड राख्नुहोस् र तपाईँको यो इन्टरको लागि हो। अनि तपाईँको यो शैक्षिक उपाधि भन्छ, इन्टरको लागि +2 पिसिएलमा राख्नुहोस्। अनि तपाईँको अब कुन विषय हो, म्यानेजमेन्ट, त्यो सबै कुराहरू यसैमा हुन्छ, त्यसैमा राख्नुहोस्। ती प्रक्रियाले तपाईँको यो इन्टरमा कति प्रतिशत आएको हो वा जिपिए कति हो त्यो राख्नुहोस् श्रेणी। त्यसपछि मूल विषय तपाईँको के हो, सेम ती प्रक्रियाले मूल विषय पनि राख्नुहोस् यसमा। र शैक्षिक योग्यताको विवरण, तपसिल उपाधि विवरण केही चाहिँदैन। शैक्षिक प्रकार भनेको तपाईँको गभर्मेन्ट गभर्मेन्ट, नन गभर्मेन्ट चाहिँ नन गभर्मेन्ट। अनि तपाईँले इन्टर कति सालमा उत्तीर्ण गरेको भयो त्यो मिति राख्नुहोला। अनि मैले 2074 सालमा गरेँ, मैले यसमा 2074 साल 7/16 राखेको छु। र त्यसै गरी अघि जस्तै पिडिएफ फाइल यसमा पनि अपलोड गर्नुपर्ने हुन्छ। र यसमा पिडिएफ फाइल अपलोड गर्नका लागि तपाईँले फेरि यहीँ रहेको please upload the documents in PDF फाइलमा click गर्नुहोस्। फेरि त्यस्तै इन्टरफेस आएछ, चुजमा गर्नुहोस् अनि फाइलमा जानुहोस्। मैले भित्र फाइल बनाएको छु, फाइल म्यानेजरमा जान्छु। फाइल म्यानेजरमा गइसकेपछि यहाँ पिएससी फर्म पिडिएफ भन्ने फाइल छ, त्यो भित्र मैले त्यो डकुमेन्ट्सहरू राखेको छु। र म यहाँ पिएससी फर्म पिडिएफमा गरेँ र मेरो यहाँ इन्टरको छ, इन्टरको पिडिएफ फाइलमा छ, मैले के गरेँ। त्यसपछि यसलाई पनि अपलोडमा क्लिक गरेर अपलोड गरिदिन्छु र यो अपलोड भइहाल्छ। यदि तपाईँलाई यो पिडिएफ फाइल र जेपिजी फाइल कसरी बनाउने भन्ने थाहा छैन भने चाहिँ मैले यसै भिडियोमा पिडिएफ फाइल र जेपिजी फाइल कसरी बनाउने भनेर अर्को भिडियो बनाएको छु। म यसैमा तपाईँलाई देखाउन चाहन्छु। यो हेर्नुहोस्, यो पिडिएफ फाइल कसरी बनाइन्छ, यो एउटा भिडियो छ।
यो भिडियोमा हामी लोक सेवा फारम भर्नका लागि आवश्यक पर्ने डकुमेन्टहरू बनाउन सिक्नेछौँ, जस्तै पिडिएफ फाइल र जेपिजी इमेज। तपाईँलाई पिडिएफ बनाउनका लागि एउटा एप्सको आवश्यकता पर्दछ। यो जेपिजी टु पिडिएफ भन्ने यो एप्सलाई ओपन गर्नुहोस् र यो एप्स ओपन भइसकेपछि यो पेपर साइजमा गएर पेपर साइज छान्नुहोस्। जस्तै मैले A4 size छानेँ, A4 साइजमा क्लिक गरेर अनि यो माथि रहेको फाइलमा क्लिक गर्नुहोस् र तपाईँले पिडिएफ बनाउन चाहेको डकुमेन्ट अर्थात् सर्टिफिकेटलाई एउटालाई सिलेक्ट गरेर डन बटनमा क्लिक गर्नुहोस्। र तपाईँको इमेज कम्प्रेसन्समा जति धेरै राख्यो त्यति धेरै साइज हुन्छ, त्यही भएर सानो राख्नुहोस्। मैले 60 राखेँ अनि पिडिएफ गर्नुहोस्, कन्भर्ट गरेर यो आफै खुल्छ। यस्तो खालको पिडिएफ फाइल बन्छ। र अर्को त्यसै गरी पिडिएफ बनाउनलाई फेरि फाइलमा क्लिक गर्नुहोस्, अर्को सर्टिफिकेटलाई अनि यहाँबाट सिलेक्ट गरेर डन बटनमा क्लिक गर्नुहोस् र फेरि 60मै कम्प्रेसन 60मै राखेर कन्भर्ट टु पिडिएफ गरेर गर्नुहोस् र यसरी फेरि अर्को फाइल पनि पिडिएफ बन्छ। यो सबै पिडिएफ बनिसकेपछि यो एपलाई मिनिमाइज गरेर तपाईँ आफ्नो मोबाइलको फाइल म्यानेजरमा जान सक्नुहुन्छ। फाइल म्यानेजरमा गएर भित्र खोज्न टाइम लाग्छ, त्यही भएर सर्च बारमा सिधै पिडिएफ टाइप गर्नुहोस्। सर्च बारमा गएर पिडिएफ टाइप गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा फाइल देखा पर्छ। यो फाइललाई क्लिक गरेर यहाँभित्र रहेका यी दुईवटा डकुमेन्टलाई सिलेक्ट गरेर मुभ गर्नुहोस् र एउटा यो स्टोरेजमा एउटा फाइल बनाउनुहोस्, जस्तै फाइलको नाम दिनुहोस्। मैले यहाँ दिएको छु PSC form PDF भनेर दिएछु। ल ओके गरेर अनि यहाँ PSC PDF फर्मलाई खोजेर त्यहाँभित्र यी डकुमेन्ट्सलाई राख्नुहोस् ताकि पछि फर्म भर्न सजिलो होस् भनेर हो। र यसलाई मिनिमाइज गरेर अब तपाईँलाई आवश्यक पर्ने यो हेर्नुहोस्, यसबाट नाम दिन सक्नुहुन्छ तपाईँको कुन कुन इयरको सर्टिफिकेट हो अर्थात् कुन कुन क्वालिफिकेसनको हो। जस्तै इन्टरको भए इन्टरको नाम दिनुहोस् र एसएलसीको भए एसएलसीको दिनुहोस्। यसले पछि अपलोड गर्दाखेरि सहज हुन्छ।
अब हामीले यो PDF file बनाएको छ। अब हामी इमेजको साइज गरौँ, जसका लागि रिड्युस इमेज भन्ने एउटा यस्तो आइकन भएको एप्सको आवश्यकता पर्छ। यो रिड्युस इमेज भन्ने एप्सलाई खोल्नुहोस् र यहाँ इमेज गरेर यहाँ पिक फोटोमा क्लिक गरेर जुन कलर तपाईँ साइज सानो बनाउन चाहनुहुन्छ त्यसलाई क्लिक गरेर सिलेक्ट गर्नुहोस् र यसमा हेर्नुहोस् ओरिजिनल र करेन्ट साइज एउटै छ। अब यसको साइज कम गर्नलाई यो माथि कम्प्रेसमा क्लिक गरेर यसको जुन क्वालिटी पर्सेन्टेज छ त्यसलाई घटाइदिनुहोस्। अब हेर्नुहोस् यसको साइज घटेर 86 भयो र यसलाई सेभमा क्लिक गर्नुहोस्। यसरी फाइल सेभ भइसकेपछि फेरि यो फोटोलाई अघि बनाएको फोल्डरभित्र राख्नका लागि फाइलमा क्लिक गरेर त्यसपछि गएर अनि फोटोमा यहाँ फोटोको आइकन देखाउँछ, यस्तो फोटोमा क्लिक गरेर यो फोटोलाई सिलेक्ट गर्नुहोस्। यो फोटोलाई सिलेक्ट गर्नुहोस् र कपी गरेर त्यो अघि हामीले बनाएको PSC form PDF भन्ने फाइलमै गएर यसलाई पनि त्यहाँ पेस्ट गरिदिने। यहाँ यसरी यसलाई पनि यही भित्रमा पेस्ट गरिदियो र यसको पनि नाम चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ नाम चेन्ज गर्दा हुन्छ, जस्तै PP photo अर्थात् पासपोर्ट साइजको फोटो भनेर यसलाई सेभ गर्दा पनि भयो। र यसलाई सेभ गरिसकेपछि फेरि यसलाई मिनिमाइज गरेर आएर अब हामीले नागरिकता, हामीले जुन अघि नागरिकताको फोटो अलग अलग खिचेका थियौँ त्यो नागरिकताको फोटोलाई एकै ठाउँमा जोइन गर्नका लागि एउटा एप्सको आवश्यकता पिकार्ड भन्ने, यो पनि तपाईँ प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ। यसका लागि यो क्रिएट न्यूमा क्लिक गर्नुहोस् र यो माथि रहेको तिनवटा डटमा क्लिक गरेर अनि यहाँ माथि रहेको तिनवटा डटमा क्लिक गर्नुहोस् र यो न्यू लेखेको ठाउँमा गरेर यहाँ साइज छान्नुहोस्। जस्तै मैले यहाँ छाने, यहाँ मैले साइज छाने 1800 × 12लाई यसलाई रोटेट गरेर ओके गरेँ र यो एरो देखाएको सेतो एरो देखाएको ठाउँमा क्लिक गरेर अनि यहाँ एडिट इमेजमा क्लिक गर्नुहोस्। एडिट इमेजमा क्लिक यता एरो तानेर यहाँ एड इमेज एड फोटो भन्ने होला, त्यहाँमा क्लिक गरेर तपाईँले अघि लिनुभएका मोबाइलबाट खिच्नुभएका नागरिकताका अगाडि पछाडिका भागलाई सिलेक्ट गरेर डन गर्नुहोस्। र यसरी आएपछि अब हातले सराउँदै यसको साइज बढाउनुहोस्। यता साइडतिर रहेका जुन डटेडहरू छन् तिनीहरूलाई तानेर यसको साइज बढाउनुहोस्। यसरी साइज बढाएर दुइटालाई मिलाउन सकिन्छ। अब जत्रो साइज तपाईँ बनाउन चाहनुहुन्छ त्यत्रै बनाउने अनि ठुलो गर्दा पनि भयो। अब यसरी राखेर अब यो अगाडिको भागलाई हामीले यसरी मिलाइसक्यौँ। अब त्यसपछि अब हामी पछाडिको भागलाई मिलाउनका लागि यो पछाडिको भागको इमेजमा एकचोटि क्लिक गरेर यसलाई पनि तान्नुहोस् र त्यही माथिको साइजको लिनु र ठिक्क त्यही साइजको बराबर राखेर यसलाई यताउति तानेर ठिक्क साइजको बनाउने। जस्तै यो यसरी ल अब यो हाम्रो एउटा साइजको बन्यो, दुइटै नागरिकताको अगाडि पछाडिको। अब यसरी मिलाउने र अब अलिकति पेपर ठुलो छ भने अलिकति त्यसलाई माथिको भागलाई माथितिर तान्ने र तलको भागलाई नै अलिकति माथि दियो। यसरी हाम्रो यो अब नागरिकता अगाडि पछाडिको भएको एकै ठाउँमा बन्छ। र यसलाई अब यो माथि अब तल सेतो भागबाट चाहिँ यसलाई क्रप गर्नका लागि अब यता यो तानेर यो क्रप टुल्समा गरेर यो क्रपमा क्लिक गर्ने र अब साइज सानो बनाउनलाई यो क्रपलाई मिलाउने। अब यसरी मिलाएर माथिबाट तान्ने। अब यसरी यो मिलिसकेपछि यसलाई अब यो सेतो एरोमा गरेर अनि यो सेभमा क्लिक गर्ने, सेभ पिक्चर्स अन यो डिभाइसमा अनि यो ग्यालरीमा क्लिक गरेर डन गरिदिने। अब यो फोटोलाई पनि अब साइज मिलाउनका लागि त्यही फाइल म्यानेजरमै जाने। फाइल म्यानेजरमा जानका लागि फाइल म्यानेजरमा क्लिक गऱ्यौँ। त्यसपछि फेरि यसलाई पनि यो इमेजमा क्लिक गर्ने, इमेजमा क्लिक गरेर यो फोटो आउँछ। अब यसको साइज हेर्नुहोस्, यसको साइज तपाईँको कति भएन छ, 541 केबी छ। यो साइज लिँदैन, 300 केबीभन्दा सानो हुनुपर्छ। त्यसका लागि फेरि यसलाई पनि त्यही इमेज रेडियसबाट कम गर्ने, इमेज र पिक फोटोमा क्लिक गरेर त्यही फोटोलाई सिलेक्ट गर्ने र अहिले यसको साइज भनेको 541, यसको लागि कम्प्रेसमा क्लिक गरेर यसको क्वालिटी पर्सेन्टेज घटाइदिने। अब हेर्नुहोस् 235 भनेको छ, फेरि कम राख्न मन लाग्यो फेरि घटाउने यसलाई। अब मैले जस्तै 33मा राखेँ, अहिले 175 भयो। अब यसलाई रिप्लेस ओरिजिनलमा क्लिक गरेर यो पनि सेभ हुन्छ। फेरि यसलाई पनि त्यही अघि बनाएको फोल्डरमा सेभ गर्नका लागि फाइल म्यानेजरमा गएर अनि यो फाइल म्यानेजरमा गएर यो इमेजमा क्लिक गरेर जुन यो फोटो आउँछ, अब हेर्नुहोस् यसको साइज कति भएको छ। यसको साइज हेर्नु डिटेलमा 175 छ। अब यसलाई गरेर मुभ गरौँ, मुभ गरेर यसलाई अघि बनाएको PSC form PDF फाइलमा नै गएर यसलाई पनि पेस्ट गरिदिउँ। यहाँ पेस्ट गरेँ। अब हाम्रो बाँकी भनेको एउटा आवश्यक डकुमेन्ट भनेको हाम्रो डिजिटल सिग्नेचर छ। डिजिटल सिग्नेचरलाई पनि गर्नको लागि इमेज रिसाइजमा क्लिक गर्ने, जुन अघि हामीले फोटो खिचेको थियौँ सिग्नेचर गरेर यो सिग्नेचरलाई क्लिक गर्ने। अब यसको साइज कति छ, 34 छ। अब यसलाई कम्प्रेस गर्न चाहेपछि गर्नुहोस्, 34 भयो। अब यसलाई रिप्लेस ओरिजिनल गरेर यो फोटोलाई पनि त्यसै गरी फाइल म्यानेजरमा जाने र फाइल म्यानेजरमा गएर फोटोमा क्लिक गरेर यो जो आउँछ। अब यसलाई पनि कपी गरेर ती PSC form PDF फाइलभित्र अघि जुन बनाएका थियौँ त्यही फाइलमा यसलाई कपी गर्नुहोस्। अब हाम्रो डकुमेन्ट सबै रेडी भइसकेको छ। अब हामीले यसलाई लोकसेवाको फारममा आवश्यक पर्ने ठाउँमा यिनीहरूलाई पोस्ट गर्न सक्छौँ अर्थात् अपलोड गर्न सक्छौँ र यिनीहरूको साइज पनि एकुरेट छ। यो भिडियोको सहायताले तपाईँले PDF file र नागरिकतालाई जोड्ने तथा पासपोर्ट साइजको फोटो र डिजिटल सिग्नेचरलाई एकुरेट साइजमा कसरी बनाउने भन्ने सिक्न सक्नुहुन्छ। यसमा तपाईँलाई 300 केबीभन्दा सानो फाइल मागेको हुन्छ। तपाईँ यसैबाट यो भिडियोको माध्यमबाट नै तपाईँ यी एप्सहरूको सहायताले यसरी PDF file र JPG file बनाउन सक्नुहुन्छ। र अब हामी यो फाइललाई, यो फर्मलाई फेरि अगाडि बढाउँ। यसमा तपाईँले सेभ गरिसकेपछि तपाईँको यहाँ एजुकेसन डिटेल सेभड भनेर भन्छ। त्यसपछि यसलाई चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईँको इन्टर आउँछ, एक्सपिरियन्स आउँछ। ट्रेनिङमा केही पनि भर्नु परेन। यदि तपाईँले ट्रेनिङ लिनुभएको छ ट्रेनिङमा भर्नुहोस्। यदि तपाईँसँग कुनै सरकारी जागिरको एक्सपिरियन्स छ भने चाहिँ त्यो एक्सपिरियन्स राख्नुहोला। यदि छैन भने चाहिँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेपछि तपाईँको अपलोडमा जान्छ। अपलोडमा गएपछि तपाईँलाई यहाँ सुरुमा भनेको हुन्छ अपलोड your scan photograph भनेको हुन्छ। अघि नै जुन हामीले बनाएको साइजको फोटो थियो त्यो फोटोलाई अपलोड गर्नलाई यहाँ चुजमा क्लिक गर्ने, त्यसपछि फाइलमा क्लिक गरेर त्यो फाइल म्यानेजरभित्र हामीले राखेको हुनाले फाइल म्यानेजरमा गएर त्यो PSC form PDF फाइलमै त्यहाँ फोटो छ, हाम्रो फोटोलाई सिलेक्ट गरेर यहाँ पासपोर्ट साइजको फोटोलाई ओके गर्ने र ओके गरिसकेपछि यहाँ आउँछ। त्यसपछि अपलोडमा क्लिक गर्दैछ यो अपलोड भइहाल्छ। यो अपलोडमा क्लिक गऱ्यौँ। अब यो हेर्नुहोस्, यो अपलोड भइसकेपछि यता साइडतिर फोटो पनि देखाउँछ। यो अपलोड भइसक्यो। त्यसपछि सेकेन्डमा हाम्रो भनेको छ अपलोड your scan signature भनेको छ। जुन हामीले अघि नै स्क्यान गरेर सिग्नेचर र साइज बनाएको थियो त्यो सिग्नेचरलाई नि अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि अपलोडमा क्लिक गरेर अनि तपाईँको यहाँ यस्तो इन्टरफेस देखिन्छ। यो इन्टरफेसमा फेरि यो चुजमा क्लिक गर्नुहोस्। चुजमा क्लिक गरेपछि भित्र केमा राख्नुभएको छ त्यहाँबाट त्यो फोटो छान्नुहोस्। जस्तै मैले ती फाइल म्यानेजरभित्र एउटा डकुमेन्टभित्र राखेको थिएँ, अनि त्यहीँ गएर म फेरि यो डिजिटल सिग्नेचरलाई पनि चुज गर्छु। त्यहाँ मेरो सिग्नेचर छ, यो सिग्नेचरलाई ओके गरेँ। फेरि यसलाई पनि अपलोडमा क्लिक गरिदिने। अपलोडमा क्लिक गरेपछि यो पनि अपलोड हुन्छ। एकुरेट साइज भएकोले चाहिँ लिइरहेछ, नत्र यदि साइज मिल्दैन भने चाहिँ 200 केबीभन्दा माथिको भयो भने चाहिँ यसले चाहिँ एक्सेप्ट गर्दैन। त्यही भएर सकेसम्म यो फोटोको साइज चाहिँ 200 केबीभन्दा थोरै अलिकति कमै बनाउँदा बेसी हुन्छ, राम्रो हुन्छ। यो अपलोड भइरहेको छ, एकछिन यसले टाइम लिएको छ। अनि यो अपलोड भएपछि त्यता यो पनि सिग्नेचर पनि साइडमै देखाउँछ। हेर्नुहोस्, यो यसरी अहिले लोड लिइरहेको छ। लोड लिएपछि तपाईँलाई यहाँ सिग्नेचर अपलोड भएको देखाउँछ एकछिनमै। जस्तो यहाँ हेर्नुहोस्, यो पनि सिग्नेचर अपलोड भइसकेको छ। अब फेरि अन्तिम डकुमेन्ट छ हाम्रो, यसमा चाहिँ upload your citizenship certificate in image format भन्छ। इमेज फर्मेटमा सिटिजनसिप सर्टिफिकेटलाई नै यसमा पनि अपलोड र रिप्लेसमा क्लिक गर्ने। अनि त्यसपछि यस्तो हुन्छ, यसमा पनि चुजमा गर्ने। त्यो अघि नै हामीले नागरिकता जोडेर बनाएको नागरिकतालाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यसलाई नै नागरिकता कहाँ राखेको छ त्यो जोडिएको होला, त्यसलाई खोज्ने। र यहाँ PDF file हाम्रो डकुमेन्ट्स जहाँ छ त्यहीँ गएर यो हाम्रो नागरिकता रहेको छ, नागरिकतालाई सिलेक्ट गर्ने र ओके गरेर यसलाई पनि यहाँ अपलोडमा क्लिक गरिदिने। अपलोडमा क्लिक गरेपछि यसले एकछिन लोड लिन्छ। अपलोड भइसकेपछि तपाईँलाई यहाँ यो रातो देखाएको तलतिर यो अपलोड भइसक्यो। यदि तपाईँ कुनै आदिवासी जनजाति हुनुहुन्छ तपाईँले यहाँ तपाईँको ती कागजातहरू यहाँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँ अपलोड र रिप्लेस भनेको ठाउँमा यदि तपाईँको छैन भने चाहिँ तपाईँले के गर्नु पर्दैन, सिधै यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँ तल रहेको बटन नेक्स्टमा क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि तपाईँको प्रिफरेन्स खुल्छ, अर्थात् तपाईँको फर्म कस्तो भयो भन्ने कुरा देखाउँछ। फर्मका सबै डिटेलहरू यसैमा देखिन्छ। जस्तै हेर्नुहोस्, अब यो लोड लिइरहेको छ। लोड लिइसकेपछि तपाईँलाई एउटा इन्टरफेस देखाउँछ फर्मको। यहाँ अलिकति टाइम दिइरहेको छ यसले। अब हो यस्तो खालको इन्टरफेसमा हेर्नुहोस्, तपाईँको यो फर्म तयार भइसक्यो। फर्म तयार भइसकेको छ। यदि तपाईँ यो फर्मलाई मोबाइलमा सेभ गर्न चाहनुहुन्छ यहाँ प्रिन्टमा क्लिक गर्नुहोस्। प्रिन्टमा क्लिक गरिसकेपछि यस्तो खालको फाइल खुल्छ। अब तपाईँ यहाँ साइज साइज गरेर एउटा PDF फाइलमा सेभ गर्न सक्नुहुन्छ आफूलाई पछि चाहिने गरी मोबाइलमा राख्नलाई। जस्तै मैले यहाँ A4 साइजमा छानेँ अनि पिडिएफमा ओके गरेँ र पिडिएफमा गएर यो फाइलको नाम दिएको छु मैले। जस्तै फाइलको नाम एप्लिकेसन छ, यहाँ एप्लिकेसन्समा अब मैले मेरो नाम नै राखेको छु। अब रुपेश PSC form भनेर स्पेस अनि PSC form भनेर राखेको छु। यसलाई सेभ गरिदिएँ। तपाईँको यो फर्म रेडी भइसकेको छ। अब यसलाई फेरि हामी अपलोडमा अगाडि जानुपर्छ, त्यही भएर यहाँ तल नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँलाई यो सबमिटमा आउँछ। अब सबमिटमा तपाईँले कुन पदका लागि दिन खोज्नुभयो सबै कुराहरू यहीँ हुन्छ। तपाईँको विज्ञापन नम्बर, तपाईँको परीक्षा केन्द्र अनि तपाईँले दिन चाहेको पद, त्यो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो स्थानीय तहका लागि हो। तपाईँको आफ्नो कुन अञ्चल अन्तर्गत पर्छ र कुन केन्द्र तपाईँको परीक्षा केन्द्र नजिक हुन्छ त्यही अनुसार तपाईँले यहाँबाट यो 1 2 3 गरेर 33 सम्म छ, त्यहाँसम्म तपाईँले गएर हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट तपाईँलाई आवश्यक पर्ने सिलेक्ट गरेर राख्न पनि सक्नुहुन्छ। जस्तै मैले यहाँ उदाहरणका लागि आफूलाई म कञ्चनपुर भएकाले मलाई महाकालीको लोकसेवा कार्यालय नजिक पर्ने भएकाले मैले लोकसेवाका लागि यहाँ सहलेखापालको यहाँ छानेको छु। र ओके गरिसकेपछि यसरी गरिसकेपछि एकछिन लोड लिन्छ। लोड लिइसकेपछि तपाईँको यहाँ तल प्रोसेस भनेर देखाउँछ। र यहाँ हेर्नुहोस् प्रोसेस भनेर देखाउँछ, एकछिन यसरी लोड लिइरहेको छ, यस्तो खालको आउँछ। अब तपाईँले यहाँ सिलेक्ट गर्नुहुन्छ, तपाईँ आदिवासी जनजाति, दलित, खुल्ला के केबाट दिन चाहनुहुन्छ त्यहाँ सिलेक्ट गर्ने हो। जस्तै मैले यहाँ खुल्लामा मात्र टिक लगाएँ, यहाँ टिक लगाउनुपर्छ। यहाँ टिक लगाइसकेपछि अब यहाँ तपाईँको प्रोसेस भन्ने छ, यहाँ प्रोसेसमा क्लिक गर्नुपर्छ। यहाँ प्रोसेस छ, यो प्रोसेसमा एकचोटि क्लिक गर्ने। तपाईँ जुन जुनमा दिन चाहेको त्यही गर्ने। जस्तै मैले खुल्लाबाट मात्र चाहेँ, मैले खुल्लामा मात्र टिक लगाएँ। यदि तपाईँ आदिवासी जनजाति, आदिवासी टिक जनजातिमा लगाउँदा हुन्छ। मैले यहाँ प्रोसेस गरेँ। प्रोसेस गरिसकेपछि मलाई तल यस्तो आएको छ, यहाँ विज्ञापन नम्बर छ, अनि यहाँ पद छ, अनि यो यता तल गएर फी छ, मेरो फी यहाँ 400 रुपियाँ भनेको छ। अनि यहाँ तल तपाईँलाई यहाँ शैक्षिक योग्यता भने के के चाहिन्छ, न्यूनतम कानी यो प्रमाणित प्रमाणपत्र तह गरेको। अनि यहाँ तल अलिकति भर्नुपर्ने हुन्छ प्रिफरेन्सहरू। जस्तै यहाँ तपाईँलाई do you have a minimum qualifications भनेर सोध्दा हुन्छ। अनि त्यहाँ तपाईँले yes I have a minimum क्वालिफिकेसन्समा select गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई यहाँ देखाउँछु, हेर्नुहोस् यहाँ यो तल छ, यो साइडमा रहेका तिनवटा कोठाहरूमा भर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, please select yes I have a minimum qualifications. अनि सेकेन्डमा पनि त्यस्तै छ। अनि यहाँ हेर्नु तपाईँको सब्जेक्ट कुन हो, मेरो म्यानेजर। अनि तपाईँको सब्जेक्टको मेजर विषय के हो त्यो सोध्छ, यहाँ तपाईँले हाल्नै पर्ने हुन्छ। जस्तै मैले यहाँ एकाउन्ट नै राखेँ, यहाँ एकाउन्ट राखेँ। अब तल तपाईँले गएर यहाँ तपाईँको परीक्षा केन्द्र देखाउँछ, जस्तै मेरो महाकाली महेन्द्र भने। अनि यहाँ तल तपाईँले विज्ञापन हुँदा ठहर हुँदा आयोगको नियमानुसार दरखास्त जुनसुकै बेला रद्द हुने छ। अनि यहाँ टिक मार्कलाई yes I read understand and agree to the condition of a PSN भनेर यहाँ टिक लगाउने। त्यसपछि यहाँ सबमिट बटन छ, यो सबमिट बटनमा क्लिक गरिदिनुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि तपाईँलाई एकचोटि माथिमा तपाईँको एप्लिकेसन्स नम्बर देखाउँछ। यो तपाईँलाई पछि पनि लोकसेवा कार्यालयमा पनि आवश्यक पर्छ एप्लिकेसन्स नम्बर। जस्तै यो आयो तपाईँको इन्टरफेस आएपछि तपाईँले यस I want to सबमिटमा फेरि क्लिक गर्नुपर्ने हुन्छ एकचोटि। Yes I want to submit बटनमा क्लिक गरिसकेपछि तपाईँले एकछिन लोड लिन्छ। लोड लिएपछि तपाईँको यहाँ माथि टप राइटको कुनामा चाहिँ यहाँ चाहिँ application has been successfully submitted, application number is यति भनेर तपाईँले यसलाई लेखेर राखे पनि हुन्छ। यो पछि तपाईँलाई काम पनि लाग्छ, अनि यसलाई राख्नुहोस्। अनि त्यसपछि आइसकेपछि तपाईँको अब यो जुम गरेर तल दायाँ साइडमा तपाईँको नेक्स्ट बटन भन्ने हुन्छ। नेक्स्ट बटन भनेको अब हामी नेक्स्ट गरेर अन्तिम चरणमा छौँ, अर्थात् पेमेन्ट सेक्सनमा। पेमेन्ट सेक्सनमा गएर अब यहाँ हेर्नुहोस्, पेमेन्ट गर्नलाई यहाँ भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गर्ने। भ्यू एप्लाई एडभर्टाइजमेन्टमा क्लिक गरिसकेपछि अनि तल तपाईँको यहाँ अब विज्ञापन नम्बर र तिर्नु जस्तो भनेर देखाउँछ। जस्तै हेर्नुहोस् एकछिन, यो लोड लिइरहेको छ एकछिन, तपाईँलाई यसमा देखिन्छ। यहाँ हेर्नुहोस्, यो देखा परेको छ विज्ञापन कोड, श्रेणी तह, पद। अनि यहाँ तपाईँको यता साइडतिर गएर तिर्नुहोस् भन्ने हुन्छ। सेवा के हो, एकीकृत प्रशासन लेखा। अनि तपाईँको अन्तिममा हुन्छ तिर्नुहोस् भन्ने, यस भुक्तानी तिर्नुहोस्, तिर्नुहोस्मा क्लिक गर्ने। एकचोटि क्लिक गर्छ, यसरी लोड लिन्छ। लोड लिएपछि तपाईँलाई भौचर देखाउँछ। अब तपाईँको बाहेक पर्ने कुन ब्याङ्क छ, ग्लोबल आइएमई ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र तपाईँको अनलाइन सिस्टमबाट पनि तिर्न मिल्छ आइपिएस कनेक्टबाट। अब तपाईँलाई नजिकै ग्लोबल आइएमई ब्याङ्क छ भने ग्लोबल आइएमईको भौचर लिने। जस्तै तपाईँलाई यो देखाइछ, यहाँ तपाईँले एउटा चेक बक्स देख्नुभयो होला। अनि भौचरको लागि मिति तिथिभित्र भुक्तानी गर्न सक्नुहुन्छ, सो मितिभन्दा यति भनेर भनेको छ। यहाँ केही शर्तहरू उल्लेख गरेको छ र यहाँ रहेको यो जुन चेक बक्स छ यो तिनवटा सिस्टमबाट गर्न मिल्छ। तपाईँ भौचर प्रिन्ट गर्न चाहनुहुन्छ भनेपछि यहाँ यो चेक बक्समा टिक लगाउनुहोस्। अब तपाईँ कुन ब्याङ्कमा पैसा शुल्क बुझाउन चाहनुहुन्छ त्यही ब्याङ्कलाई, जस्तै यहाँ छ by global IME, by RBB, जस्तै ग्लोबल आइएमईमा क्लिक गरेँ मैले, ग्लोबल आइएमईको चाहिएपछि यस्तो खालको यो भौचर स्लिप देखाउँछ तपाईँलाई। अनि अलिकति यो भौचर स्लिप हेर्नुहोस्, अलि तल गएपछि यहाँ पनि एउटा चेक बक्स हुन्छ। यसलाई प्रिन्ट गर्नका लागि चेक बक्समा तपाईँले टिक लगाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँनिर मैले तपाईँलाई देखाउन गइरहेको छु। यो तल अलिकति जुम गरेर देखाउँछु म तपाईँलाई। यहाँनिर हेर्नुहोस्, यो यहाँ चेक बक्स छ, यो चेक बक्समा एकचोटि टिक लगाउनुहोस्। त्यसपछि तपाईँलाई यस्तो भाउचर देखिन्छ र यहाँ माथि यहाँ प्रिन्ट भन्ने हुन्छ, प्रिन्ट क्यास पे क्यास प्रिन्ट भन्ने हुन्छ, यसलाई गर्नुहोस् र मोबाइलमा यसलाई सेभ गर्नुहोस्। पछि तपाईँ पैसा तिर्न जाँदाखेरि यसलाई प्रिन्ट गरेर ब्याङ्कमा यो भाउचर लिएर बुझाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ मैले साइज छानेँ, A4 size छानेँ, यसलाई पनि सेभ गर्छु। अब यसलाई मैले नाम दिन्छु पिएससी भाउचर भनेर, पिएससी फर्म भाउचर भनेर दिएँ। यसलाई मैले यहाँनिर सेभ गर्न चाहेँ। यदि तपाईँलाई ग्लोबल आइएमई ब्याङ्क नजिक पर्छ भने चाहिँ मैले ग्लोबलको देखाइदिएँ। अझ तपाईँ होइन, तपाईँलाई राष्ट्रिय वाणिज्य ब्याङ्क छ भने चाहिँ फेरि एकचोटि ब्याक आउनुहोस्, युजर नेम के अरे स्क्रिन नेम पासवर्ड राख्नुहोस्। अनि फेरि तपाईँको यो इन्टरफेस खुल्ला हुन्छ। यो इन्टरफेस खुल्ला भइसकेपछि तपाईँले फेरि पेमेन्ट सेक्सनमा जानुहोस्। पेमेन्ट सेक्सनमा गइसकेपछि तपाईँलाई यहाँ फेरि भ्यू एप्लाइड पोस्टमा गएर तिर्नुहोस्मा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ चेक बक्समा क्लिक गर्नुहोस् एकचोटि र अब राष्ट्रियको चाहिँ बाहिर राष्ट्रियमा आरपिबीमा क्लिक गर्नुहोस्। यो क्लिक गरेपछि सेम प्रोसेस नै हुन्छ सेभ गर्ने। यो गरिसकेपछि तपाईँलाई फेरि इन्टरफेस देखा पर्छ त्यो भाउचरको। अब यहाँ हेर्नुहोस्, यहाँ लोड लिइरहेको छ एकछिन, भाउचरको इन्टरफेस देखा पर्छ। यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर यी भाउचरलाई देखाएर पैसा हुन्छ। जस्तै यो आयो, फेरि यहाँ पनि चेक बक्समा टिक लगाउनुहोस् र फेरि पे क्यास प्रिन्टलाई प्रिन्ट गर्नुहोस् होइन। हेर्नुहोस् यो चेक बक्स छ, यो चेक बक्समा यहाँ तपाईँको मास्टर आइडी भन्ने छ, नाम छ, तपाईँको फोन नम्बर, सबै कुराहरू यसैमा उल्लेख हुन्छ। र तपाईँको अब यहाँनिर गएर यहाँ चेक बक्समा एकचोटि टिक लगाउनुहोस् र अनि पे क्यास प्रिन्ट गर्नुहोस् है। यहाँ गरेर अनि यहाँ तपाईँले अब ती पे क्यास प्रिन्टमा क्लिक गरेर फेरि यसलाई पनि सेभ गर्न सक्नुहुन्छ। ती अघिकै प्रोसेस अनुसार सेभ हुन्छ। र अलिकति फरक भनेको तपाईँको अनलाइनबाट ई पेमेन्ट गर्दाखेरि हुन्छ। त्यसका लागि तपाईँको ब्याङ्क आइपिएस कनेक्टसँग लिङ्क हुनुपर्छ। त्यसका लागि तपाईँले एउटा आइपिएस एकाउन्ट क्रिएट गरेर त्यसलाई ब्याङ्कमा गएर तपाईँले त्यो एप्रुभ गराएर गर्नुपर्ने हुन्छ। अलिकति लामो प्रोसेस हुन्छ। जस्तै म तपाईँलाई अनलाइन सिस्टमबाट पनि कसरी तिर्ने भन्ने देखाउन चाहन्छु। जस्तै मेरो आइपिएस कनेक्ट एकाउन्ट छ, म तपाईँलाई त्यसको माध्यमबाट पनि देखाउन चाहन्छु। हेर्नुहोस्, एकपटक यो आरबिबीको सेभ भइसकेपछि म अनलाइनमा जान चाहन्छु। अनलाइनमा तपाईँलाई यो ई पेमेन्ट कसरी गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। ई पेमेन्टका लागि हेर्नुहोस्, ई पेमेन्टमा यो क्लिक गर्नुहोस् अनि यस्तो खालको अलग्गै इन्टरफेस खुला हुन्छ। यो थ्री डटमा गएर डेस्कटप साइट रिक्वेस्ट गरेँ, ठिकै। अनि तपाईँलाई यस्तो खालको भाउचर देखा पर्छ। यसमा होइन रकम भुक्तानी गर्ने विकल्पहरू, अनि यहाँ कहाँ त्यहाँ कोठा छ त्यहाँ कोठामा टिक लगाउने हो। टिक लगाएपछि यहाँ कनेक्ट आइपिएस भन्ने आउँछ। यहाँ कोठामा टिक लगाएर अब यहाँ भन्ने रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोस्। एकचोटि तपाईँसँग यदि एकाउन्ट छ भनेपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक, फेरि नयाँ इन्टरफेस खुला हुन्छ र तपाईँले यहाँ तपाईँको युजर नेम दिनुपर्ने हुन्छ। तपाईँको आइपिएक्स कनेक्ट एकाउन्ट कुन नामबाट छ त्यही नामलाई यहाँ युजर नेम दिनुपर्ने हुन्छ। र तल एकचोटि यसलाई साइन इन गर्नका लागि क्याप्चा हुन्छ, यो क्याप्चा हालेर अनि तपाईँले यहाँ साइन इन गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँलाई फेरि युजर नेम र पासवर्ड सोध्छ, त्यो युजर नेम र पासवर्ड दिनुहोस्। युजर नेम र पासवर्ड दिएपछि तपाईँको आइपिएक्स कनेक्ट एकाउन्ट ओपन हुन्छ। जस्तै म तपाईँलाई देखाउने गएको छु, यहाँ मैले यो क्याप्चा राखेँ, हेर्नु क्याप्चा राखेर मैले साइन इन गरेँ। यो यसरी फेरि अर्को इन्टरफेस खोल्छ। यहाँ तपाईँलाई पासवर्ड माग्छ तपाईँको आइपिएक्स कनेक्टको। अब आइपिएक्स कनेक्टको तपाईँले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। जस्तै यो यहाँ मैले मेरो पासवर्ड दिएँ अनि यो पासवर्ड दिएर यहाँ साइन इन गर्ने। साइन इन गरेपछि एकाउन्ट खुल्छ। एकाउन्ट खुलिसकेपछि तपाईँलाई फेरि यस्तो खालको एउटा राजस्वको भाउचर देखाउँछ जहाँ तपाईँले सबै कुराहरू उल्लेख गर्ने हुन्छ। र तपाईँलाई यहाँ तलतिर सिलेक्ट your bank account भन्ने आउँछ। जुन ब्याङ्कबाट तपाईँको एप्रुभ छ, जुन ब्याङ्कमा तपाईँको यो आइपिएस कनेक्टको लिङ्क छ, त्यो ब्याङ्कको यहाँ एकाउन्ट नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ तपाईँले। जस्तै मैले यहाँ मेरो स्टुडेन्ट एकाउन्ट छ, मैले यहाँ एकाउन्ट सिलेक्ट गरेँ। र यदि तपाईँ बुझाउनै चाहनुहुन्छ भने चाहिँ यहाँ तल रहेको सबमिटमा क्लिक गर्नुहोस् र तपाईँको यहाँ सबमिटमा क्लिक गरेपछि तपाईँको त्यो पेमेन्ट बराबरको लोकसेवा कार्यालयमा जान्छ र तपाईँले अर्को यो भाउचर प्रिन्ट गरेर तपाईँले राख्न सक्नुहुन्छ। मैले यहाँबाट गर्न चाहदिनँ अहिले, म रिटर्न टु मेन पेजमा आउँछु फेरि। अनि यदि यहाँ हेर्नुहोस्, यहाँ तपाईँको भुक्तानी असफल भएको छ, किनभने मैले यहाँ भुक्तानी गरेको छैन, त्यही भएर ल। अनि त्यसपछि तपाईँ अब तपाईँको सबै काम भइसकेपछि तपाईँले यसलाई यो साइन आउट गरिदिनु होला। साइन आउट गर्नु लागि माथि टप राइटमा साइन आउटमा गर्नुहोस् र पछि त्यसरी नै तपाईँ यो स्क्रिन नेम र पासवर्ड राखेर फेरि यसमा लगइन हुन सक्नुहुन्छ। पछि गएर तपाईँको लोकसेवाको प्रवेशपत्र नि यसै फर्ममा आउँछ। यदि तपाईँलाई पछि लोकसेवाको प्रवेशपत्र कसरी प्रिन्ट गर्ने भन्ने थाहा छैन र तपाईँ आफै प्रिन्ट गर्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट्स बक्समा भन्नुहोला। म तपाईँलाई त्यो पछि प्रवेशपत्र आएपछि म त्यो प्रिन्ट गर्ने तरिका पनि सिकाइदिनेछु। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई कुनै समस्या हुन्छ भने चाहिँ मलाई कमेन्ट्स बक्समा लेख्नुहोला, म सक्दो प्रयास गरेर तपाईँको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछु। हस् त, धन्यवाद।